हेर्दाखेरि। तर नजिकै गएर हेऱ्यो भने त पानी हुँदैन, त्यो त टल्किएको मात्रै हो। कहिलेकाहीँ हजुरहरू यो बाइकको यात्रामा पनि यो हाइवेतिर पिच गरेको बाटोमा हिँड्दै याद गर्नुहोला, अलिक पर हेर्नु क्या, त्यतिखेर अलिक पर हेर्दाखेरि त्यहाँ पानी जमेको हो कि जस्तो लाग्छ। यो टन्टलापुर घामको बेलामा, शीतल भएको बेलामा त त्यति नदेखिन पनि सक्छ, तर टन्टलापुर घामको बेलामा हेरियो भनेदेखि त्यहाँ पानी पो हो कि त्यहाँ त पानी जमेको छ क्या जस्तो लाग्छ अलिक पर हेर्दाखेरि। तर नजिकै गएर हेऱ्यो के को पानी हुनु, टन्टलापुर घाम मात्रै हुन्छ। त्यस्तो भान हुन्छ क्या, त्यो सूर्यको किरण जब पर्छ नि पृथ्वीमा, त्यसले गर्दाखेरि जल नभएको ठाउँमा जल भए जस्तो देखिन्छ, तर त्यो छन त थिएन त्यहाँ। हो त्यस्तै प्रकारले यो संसार पनि हामीलाई आज सत्य जस्तो लागिरहेछ। किन? जब यो पृथ्वीमा सूर्यको किरणको कारणले गर्दा जल नभएको ठाउँ जल भए जस्तो देखियो, त्यसै गरी यो संसारमा पनि परमात्मा, यो संसारले परमात्माको सङ्गत गरेको कारणले गर्दा संसार सत्य जस्तो लाग्यो। यो संसार असत्य छ। अब कसरी सत्य जस्तो भयो? सङ्गतको प्रभाव, सङ्गतको ठुलो प्रभाव हुन्छ। सङ्गको रङ्ग सो व्यक्तिमा पर्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। रक्सीको पात्रमा तीर्थको जल पनि सङ्गले रक्सीकै तुल्य मानिन्छ नि। सङ्गतको प्रभाव हेर्नुहोस् त। एउटा मदिराको पात्रमा हजुरलाई कसैले गङ्गाजल हालेर ल्याएर दियो भने हजुरहरू मान्नुहुन्छ त त्यो गङ्गाजल भनेर? त्यो मान्नुहुन्न, यो मदिरा भन्नुहुन्छ। किन? मदिराको पात्रको सङ्गत भयो नि त गङ्गाजलको। अब साँच्चैको गङ्गामा लगेर दुई चार बोतल मदिरा बगाइदिनु त, अलि तलतिर आचमन गरिरहन्छ एउटा, ए के गरे त मदिरा बगाएको छ भन्नु, दुई चड्कन हान्छ, यो त बढ्ता बोल्छस्, पवित्र गङ्गालाई मदिरा भन्छस् त भन्छ उसले। किन त्यो अपवित्र मदिराले पवित्र गङ्गाको धेरै गङ्गा, त्यो गङ्गाको जलको प्रवाहको सङ्गत गर्यो र त थोरै गङ्गाजलले त्यो अपवित्र मदिराको पात्रको सङ्गत गर्दा के भयो? उल्टो भइदियो कि मदिराको पात्रमा भएको गङ्गाजल मदिरा जस्तो भयो, साँच्चै बगिरहेको मदिरा जो थियो ऊ चाहिँ गङ्गाजलै भइदियो। किन? सङ्गतको प्रभाव, सङ्गतको प्रभाव त्यस्तो हुन्छ। त्यस्तै प्रकारले आज यो संसार हामीलाई सत्य जस्तो लागिरहेको छ। किन? परमात्माको सङ्गत यो संसारले प्राप्त गरेको कारणले गर्दा। अहिले हामीहरूको बिचमा बिहान बेलुका खान नपाउनेवाला व्यक्ति, सङ्गतको प्रभावै कस्तो हुन्छ? बिहान बेलुका खान नपाउनेवाला व्यक्तिले, बिहानको त जसो तसो टर्यो छाक्यो भरे के खाने भन्ने अवस्था भएको व्यक्तिले 1 तोला सुनको सिक्री लगाएर आओस् त गलामा, हामी पत्याउँछौँ? के को पत्याउँछौँ? हेर बिचरालाई सुनको सिक्री लगाउन ठुलो रहर लागेछ, त्यो बजारमा पाइने 200-400मा पाइने त्यो नक्कली भए पनि लगाएर चित्त बुझाएछ भन्छौँ क्या हामी। नक्कली थिएन, त्यो सक्कली थियो, तर हामी त्यसलाई सक्कली मान्दैनौँ। किन? त्यत्रो सुनको सिक्री लगाउन्जेल त ऊ भरेको छाक टार्नतिर लाग्छ नि त, उसलाई खानै छैन के को सिक्री लगाएर हिँड्थ्यो, हामी पत्याउँदैनौँ क्या। तर यही बिचमा हाम्रै बिचमा 2-4 करोडको सम्पत्ति भएको व्यक्तिले त्यो बजारमा 200-400मा पाइनेवाला त्यो नक्कली सिक्री हुन्छ नि, त्यो किनेर लगाएर आओस् त, हामी के भन्छ, हेर नपुग्दो के छ र, टन्न सम्पत्ति छँदैछ, मोटै सुनको सिक्री पो लगाएछ नि यिनले भन्छौँ क्या हामी। तर त्यो सक्कली थिएन, नक्कली थियो। जचाउन लिएर जानु क्या त्यो सुन बनाउनेवालाकोमा, त्यो दुइटै लिएर जानु, कुन चाहिँ सक्कली कुन चाहिँ नक्कली त पत्ता लाग्छ नि आखिरमा। तर झट्ट हेर्दा के लाग्यो हामीलाई? त्यो सक्कली चाहिँ नक्कली जस्तो लाग्थ्यो, किन एउटा असमर्थ व्यक्तिको संयोग उसले प्राप्त गर्यो। तर नक्कली चाहिँ सक्कली जस्तो भइदियो, किन समर्थ व्यक्तिको उसले सङ्गत गर्यो। सङ्गतको प्रभावले त्यस्तो सम्म हुन्छ। त्यस कारणले आज यो संसार हामीलाई सत्य जस्तो किन लागेको छ त भन्दा यो असत्य संसारले परमात्माको सङ्गत गरेको कारणले गर्दा हामीलाई सत्य जस्तो लागिरहेको छ, बल्कि संसार असत्य छ। ब्रह्म सत्यम जगन मिथ्या, शास्त्र बताउँछ ब्रह्म सत्य हो, यो जगत मिथ्या हो। तर पनि परमात्माको सङ्गतले गर्दा आज सत्य हो कि जस्तो लागिरहेको छ हामीलाई। उनी परमात्माको अधिष्ठान सत्ताले सत्यवत प्रतीत भइरहेको छ, जो स्वयं प्रकाश ज्योतिबाट सर्वदा र सर्वथा माया र मायाको कार्यबाट मुक्त भएर रहनेवाला, माया र मायाको कार्यबाट मुक्त, मायाधिपति भएर रहनेवाला परमात्मा जो हो नि, हो त्यही सत्यस्वरूप भगवानको हामी सबैले ध्यान गरौँ भनेर यहाँ मङ्गलाचरण गरिएको छ। त्यसकारण संसार र सांसारिक पदार्थहरू जो छन् नि, यिनीहरूलाई सत्य मानेर बस्यौँ भनेदेखि हामीले त्यो गलत बुझाइ बुझेको हुन्छ। संसार त सत्य हुनै सक्दैन, अत्यन्ताभाव हुनै नसक्ने विषय हो कि यो संसारलाई हामीले सत्य मान्यौँ भने। अत्यन्ताभाव भनेको हुनै नसक्ने कुरा।
एष बन्ध्या सुतो याति खपुष्पंकृत शेखरे कच्छपी च शिरस्नात ससशृङ्गम धनुर्धर। दुईजना गफ गरिरहेको छन्, दुईजना सज्जनहरू। एउटा दृष्टान्त बताउँछु, एउटा हुनै नसक्ने विषयको। दुईजना सज्जनहरू वार्तालाप गरिरहेको ठाउँमा एकजना बालक आएछ, सुन्दर बालक। एउटाले प्रश्न गरे, ए भाइ, यो सुन्दर बालक कसको सन्तान होला भन त भनेर प्रश्न गर्दा त्यो अर्कोले उत्तर दिए, एष बन्ध्या सुतो याति। हजुरलाई थाहा छैन, यो त एउटा बन्ध्या स्त्रीको सन्तान हो, एउटा बाँझी आइमाईको सन्तान हो। पत्याउँछौँ त हामी यो कुरा? बन्ध्या स्त्री उसलाई भनिन्छ जसबाट कुनै सन्तानै हुँदैन, भएका छैनन्। उत्तर दिए, यो बन्ध्या स्त्रीको सन्तान हो। ग्रन्थकर्ता भन्नुहुन्छ, बरु बन्ध्या स्त्रीको पनि बरु सन्तान होला, तर संसारलाई सत्य मान्छौँ भने चाहिँ यो संसार सत्य हुनै सक्दैन। अर्को प्रश्न गरे फेरि त्यही बालकले शिरमा सुन्दर फुल सिउरेको रहेछ। होइन ए भाइ, यो बालकले शिरमा यति सुन्दर फुल सिउरिएको छ, यसले कहाँबाट टिपेर लगायो होला यो फुल भनेर प्रश्न गर्दा अर्कोले उत्तर दिए, खपुष्पाङ्कृत शेखरे। यो बालक अहिले भर्खरै कहाँ गयो? आकाशमा गयो। आकाशमा एउटा सुन्दर बगैँचा रहेछ, त्यही आकाशको बगैँचामा फुलेको फुल टिपेर उसले आफ्नो शिरमा लगायो। पत्याउँछौँ त हामी? आकाश भनेको शून्य, जहाँ बगैँचा हुने र फुल फुल्ने भन्ने त कुरै आएन। तर ग्रन्थकर्ता भन्नुहुन्छ, बरु आकाशमा पनि फुल फुल्ला, तर संसारलाई सत्य मान्छौँ भने यो चाहिँ हुनै सक्दैन। फेरि अर्को प्रश्न गरे, त्यही बालक भर्खरै स्नान गरेर आएको रहेछ। ए भाइ, यो बालकले कुन नदीको जलले नुहायो होला, यो त ज्यादै सुन्दर पो देखिएको छ त, भन भन भनेर प्रश्न गर्दा अर्कोले भने, कच्छपी च शिरस्नातः। यो बालक अहिले भर्खर एउटा कछुवा भएको ठाउँमा गयो, कछुवाको दुध दोहेर त्यही कछुवाको दुधले नुहाएर आयो। पत्याउँछौँ हामी यो कुरा? कछुवाको दुधै हुँदैन के को पत्याउनु। तर ग्रन्थकर्ता भन्नुहुन्छ, बरु कछुवाको पनि दुध होला, तर संसारलाई सत्य मान्छौँ भने यो चाहिँ हुनै सक्दैन। अर्को प्रश्न गरे, यो बालक पक्कै पनि क्षेत्रीय हुनुपर्छ, किन यसले धनुष र बाण पनि स्वीकार गरेको छ, यो बाणको टुप्पो ज्यादै तिखो बनाएको छ, के गरी बनायो होला यसले? अर्कोले उत्तर दिए, सशृङ्गम धनुर्धर। यो बालकले भर्खरै एउटा खरायोलाई समात्यो, खरायोको सिङ ज्यादै तिखो हुने, त्यही खरायोको सिङ ल्याएर बाणको टुप्पामा लगायो। पत्याउँछौँ त? खरायोको सिङै हुँदैन के पत्याउनु? यहाँ भन्नुहुन्छ, बरु खरायोको पनि सिङ होला, तर संसारलाई सत्य मान्छौँ भने चाहिँ यो सत्य हुनै सक्दैन, यो संसार असत्य छ। संसार र सांसारिक वस्तु हरेक चिज असत्य छ। एकमात्र सत्य के त भन्दा परमात्मा हो। उनी सत्य स्वरूप परमात्माको हामीले ध्यान गरौँ भनेर यहाँ मङ्गलाचरण गर्नुहुन्छ। यहाँ यो भगवान त्यो भगवान भन्नु भएन ग्रन्थकर्ताले। एउटा एउटा भगवानको नाम जोडिदिया भए हुन्थ्यो नि, भगवानका धेरै अवतार छन्, तिनी अवतार सम्बन्धी अथवा कुनै नाम लिइदिएको भए हुन्थ्यो, त्यो लिनु भएन। सत्यम परम धीमहि, जो सत्य छ नि उसैको ध्यान गर भन्नुभयो। त्यही भएर आज भागवत सनातनी ग्रन्थ भयो भने आज सबैले मानेका छन्, देवीका भक्तले पनि मानेका छन्, शिवका भक्तले पनि मानेका छन्, गणेशका भक्तले पनि मानेका छन्, भगवान श्रीहरिका भक्तले पनि मानेका छन्, सबैले मानेका छन्। किन यहाँ यो भगवान ऊ भगवान भनेर भागवतको दशौं स्कन्धको दोस्रो अध्यायमा आउँछ वर्णन। जब भगवान माता देवकीको गर्भमा प्रवेश गर्नुहुन्छ तब ब्रह्मादि 33 कोटी देवताहरू भगवानको प्रार्थना गर्छन्। सत्यव्रतं सत्यपरं त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्र सत्यात्मकं त्वां शरणं प्रपन्न। सत्य स्वरूप भनेर भगवानको प्रार्थना गरिएको छ। त्यतिखेर प्रभु हजुर सत्यव्रत हुनुहुन्छ, हजुर नै सत्य हो, सत्यभन्दा पनि पर यदि कोही छ भने हजुर मात्रै हुनुहुन्छ, हजुरको अलावा अरू कुनै सत्य छैन, त्यसकारण सत्यात्मक प्रभुलाई हामी नमन गर्दछौँ भनेर प्रार्थना गरेको छ। 9 चोटिसम्म त्यहाँ सत्य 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 भनेर प्रार्थना गरिएको छ। 9 चोटि ध्यान दिनुहोला। 9 भनेको यस्तो प्रकारको अङ्क हो नि, 9लाई 9 चोटिसम्म जोड्दै जानु 9 नै हुन्छ कि
तपाईँ गरिदिनु।
एक।